भ्यागुताको विवाहमा 300 जना जन्ती। लामो खरेडीका कारण जनजीवन कष्टकर बनेपछि पानी पर्ने जनविश्वासले हेटौडा उपमहानगरपालिका 16मा स्थानीयले भ्यागुताको विवाह सम्पन्न गरेका छन्। आकाशबाट पानीको वर्षा होस् भनेर बुधबार बिहान पण्डितको उपस्थितिमा बाजागाजासहित एक जोडी भ्यागुताको वैदिक परम्परा अनुसार विवाह गराइदिएका हुन्। इन्द्र भगवानको पूजाआजा गरेपछि एक जोडी भ्यागुता समातेर श्रृङ्गार गरी बेहुला बेहुली बनाएर विवाह प्रक्रिया पूरा गरिएको स्थानीयले बताए। विवाहमा वडा अध्यक्ष रामकृष्ण कोइराला समेत उपस्थिति थिए। पानी नपर्दा गर्मी र वन डढेलो बढ्नुका साथै अन्नबाली लगाउन समेत समस्या भएको भन्दै स्थानीयले भ्यागुताको विवाह गराएको वडाध्यक्ष कोइरालाले जानकारी दिए। विदेशमा बादल बनाएर पानी पार्छन्, हाम्रो देशमा पानी पार्न भ्यागुताको विवाह गर्न पर्ने अवस्था छ, कोइरालाले भने। पहिले पहिले भ्यागुताको विवाह गरियो भने पानी पर्छ भन्ने चलन थियो, सोही अनुसार यहाँ भ्यागुताको विवाह भएको हो। भ्यागुताको विवाह कार्यक्रममा करिब 300 जना सहभागी रहेका थिए। हेटौडा 16को राम मन्दिरबाट जन्ती प्रस्थान सुरु गरी 16 नम्बरकै खमारेको कुवा पुगेर विधिपूर्वक पञ्चे बाजासहित भ्यागुताको विवाह गराएको हो। महिलाको टोलीले पञ्चेबाजा बजाउनका साथै नाचगान समेत गरेका थिए। भ्यागुताको विवाह गरेपछि अब पानी पर्छ भन्ने स्थानीयको अपेक्षा रहेको छ। ग्रामीण क्षेत्रमा अहिले पनि पानी पार्नका लागि भ्यागुताको विवाह गराउने, जलधारा गर्ने लगायतका कार्य हुँदै आएको छ।